सम्पूर्णमा नमस्कार। यति बेला फेरि पनि म जुवाने खोला दोभानमा आइसकेका छु र अहिले यसरी फेरि पनि यहाँनिर धमाधम रूपमा ग्याबिन जाली भर्ने कामहरू गरिराख्नु भएको छ। श्रमदाताहरू धेरै ठाउँबाट उपस्थिति हुनुहुन्छ, आइरहनु भएको छ। ल, यसरी धमाधम रूपमा यहाँनिर श्रमदान भइरहेछ अहिले। ल दर्शक, यति बेला चाहिँ नगरको जेसिबी, धरान उपमहानगरपालिकाको जेसिबी आएर यति बेला चाहिँ यो यसलाई पुर्ने काम गरिरहनु भएको छ। अहिले यसलाई पन्साउने कामहरू गरिरहनु भएको छ। यो लगाइसकेको जालीलाई यसलाई सम्याउने कामहरू गरिरहनु भएको छ। भर्खरै मात्रै यो नगरको जेसिबी आएको भन्ने हामीलाई जानकारी आएको छ। ल, यसलाई यसरी सम्याउने कामहरू भइरहेछ अहिले धमाधम रूपमा र यसरी काम गरिरहनु भएको छ। धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई पनि अहिले यसरी काम गरिरहनु भएको छ। मैले यो देखाइरहेका छु यहाँनिर। अहिले निकै घाम लागिरहेछ, तातो घाम छ, तर पनि तातो घाम नभनिकन पनि यति बेला चाहिँ श्रमदाताहरू श्रमदानमा जुटिरहनु भएको छ। यो एकदमै यो उहाँहरू सराहनीय भन्नुपर्छ, किन एकदमै उहाँहरूले गर्नुभएको यो काम मेहनत एकदमै देशको हितको लागि, देशको विकासको लागि हो भन्ने मलाई जहाँसम्म लाग्छ। यति बेला उहाँहरू यसरी ठुला ठुला ढुङ्गा बोकेर खटिरहनु भएको छ। धरान 4का निवर्तमान वडा अध्यक्षज्यू पनि घाममा निकै उहाँहरू खटिरहनु भएको छ। र यसरी यहाँनिर धेरै जालीहरू भरिसक्नु भएको छ। यो जालीहरू ल यसलाई सम्याउने कामहरू गरिरहनु भएको छ उहाँहरूले अहिले। ल, आज तपाईँको पहिलोचोटि हो? हिजो अस्ति पनि आउनुभयो? ओहो, धमाधम तपाईँ पनि गरिरहनु भएको छ है। ल, उहाँहरू स्थानीय हुनुहुन्छ। ल, धमाधम उहाँहरूले अहिले यो क्याबिन जालीलाई भरिसक्नु भएको छ।
ओहो भाइ, ल है, यहाँ फोकस गर्नु हाम्रो चाहिँ कान्छी टोलो।
नमस्कार है दाजु। एकदमै मजाले उहाँहरूले गर्दै हुनुहुन्छ।
खतरा खतरा।
आमा, तपाईँ त दह्रो हुनुहुँदो रहेछ नि त।
हजुर।
पहिला नि गर्नुभएको थियो?
अह, यहीँबाट सिकेको।
फर्स्ट टाइम कोबाट सिक्नुभयो?
अँ, दाइहरूबाट।
भने श्रमदानमा आएर एउटा नयाँ सिप पनि सिक्नुभयो।
अँ, सिक्यो।
श्रमदान कस्तो लाग्छ तपाईँलाई?
श्रमदान एकदम राम्रो, स्वास्थ्यलाई पनि राम्रो अनि सबै कुरोलाई राम्रो।
श्रमदानबाट स्वास्थ्यलाई पनि राम्रो, विकास पनि हुने भयो।
अँ,
श्रमदान कतिको गर्नुभएको थियो पहिला पहिला?
पहिला पहिला गरेको थिइनँ, हर्क साम्पाङ आइकन चाहिँ गर्न थालियो।
हो, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ या कताबाट आउनु भएको हो?
मेरो यहाँ चाहिँ होइन, ऊ तल्ल।
तल हो।
हजुर।
4 नम्बर के तपाईँ 4 नम्बर बासी?
अँ, 4 नम्बरमा।
अरू बेला अन्त ठाउँमा श्रमदान गर्नुभएको थियो कि भएको थिएन?
थिएन, ओसोमा चाहिँ गरेको अलिअलि, अनि यहाँ
हो, कतिको मनपर्छ तपाईँलाई श्रमदान?
एकदम राम्रो। यो गर्दै गएपछि जिउ पनि फुर्तिलो हुने, मनमा एउटा छुट्टै किसिमको खुसी पनि हुने सबै।
हो हो, तपाईँको नाम भनिदिनु न।
मेरो नाम खुसी राई।
खुसी के? हस्, धन्यवाद। खगेन सर नमस्कार।
ओहो नमस्कार है, ल नमस्कार।
आज लगभग कति जाली भरिसक्नुभयो बिहानदेखि?
आज टनै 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 जस टनै भर्नु भएको छ, भरेको छ। म चाहिँ अलि 1 बजीबाट।
यो लगभग यो कति स्टेप भइसक्यो?
यो चाहिँ 2 स्टेप हो, अब 3 स्टेप यो फाइनल होला होइन, फाइनल हो।
यो फाइनल हो।
यसरी चाहिँ पुरा जाली चाहिँ सेटिङ गर्ने हाम्रो चाहिँ काम कतिले चाहिँ गरिरहेछ र कतिले चाहिँ अब भर्ने काम गरिरहेछ।
अब यो कति माथिसम्म लाने भन्ने कुरा छ, त्यो लास्ट स्टेप हो कि यही हो?
होइन, यो चाहिँ लास्ट स्टेप हो त्यहाँनिर, तर यहाँसम्म चाहिँ 3 स्टेप, 3 लेयर मात्रै, मुनि एउटा होइन, यो दोस्रो तेस्रो 3 लेयर।
हो, यति गरेपछि जालीको काम सकिन्छ या के छ?
अहिले तत्कालको लागि चाहिँ त्यही भन्ने कुरा आइरहेछ होइन।
हो,
हाम्रो यहाँको हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईसँग, हाम्रो कान्छा दाईसँग त्यो जानकारी आएको छ।
यो कतिको आधिकारिक होला? यो पानीले यसलाई कतिको क्षति पुर्याउला नपुर्याउला, कतिको मजबुत होला?
होइन, मजबुतै हुन्छ, किनभने अब हामीले कति 3-4 साल भइसक्यो है काम गरेको यो खोलाको ग्याबिङ वाल सम्बन्धी।
हो
त्यो हिसाबले अब त्यही खोलाको पानीको बहावकै कसरी बग्छ भन्ने हिसाबले नै यो प्लानिङ गरेर गर्नुभएको छ कि त्यो हिसाबले राम्रै हुन्छ होला, रिजल्ट राम्रै आइरहेको छ।
हो
अहिले बिचमै कुदिरहेको छ नि त खोला होइन, त्यही अहिले तत्काल बगिरहेको खोला, त्यो हिसाबले राम्रै हो।
हो हो। हुन त प्राकृतिकलाई रोक्न सकिँदैन, छेक्न सकिँदैन, तर पनि भोलि पर्सि यसलाई पानीले खोल्ने सम्भावना कतिको देखिन्छ?
अलिक कमै होला जस्तो छ, किनभने अब निकै गहिरो खनिएको छ नि त, 1 मिटर जस्तो अब मुनिको लेयर चाहिँ, मुनिको स्टेप, त्यो हिसाबले त्यति साह्रो क्षति नहोला।
कमै होला। हो
जस राम्रै अब भइरहेछ। अब पछि हेरौँ एकचोटि यो बर्खायाममा होइन, कामको आउटपुट कतिको राम्रो आएछ भन्ने कुरा त्यतिखेर चाहिँ एकदम राम्रो हुन्छ।
भनेपछि हस्, धन्यवाद।
हुन्छ।
ल, तातो घाममा शीतलताको लागि मै स्पेसल मै आयो, अर्ग्यानिक हो।
निकालेर चाटौँ भाइ।
ओहो, आज घामको लागि यो चिसो डिउहरू खानभन्दा मही खानु स्वास्थ्यको लागि राम्रो। ल, घाम चर्क यसरी मही खाइरहनु भएको छ। के छ युदिन सर, यो स्पोन्सर हो या तपाईँहरूले नै गर्नुभएको?
हजुर, यो हाम्रै कति चिसो खुवाउनु भनेर आज दही खाने योजना गर्नुभयो कि।
ए, आज दही हो, दही। ओहो, ल कति प्याकेट हो सर यो?
यो तपाईँको दही 15 प्याकेट, मही चाहिँ 17 बोतल, मही चाहिँ उता लगिहाल्नु भयो।
17 बोतल।
हजुर, आज चिसो मात्रै धेरै भयो, चिसोले अलिकति स्वास्थ्यमा समस्या पनि भयो, कतिपयको गुनासो आयो, त्यही भएर चेन्ज गरेर खुवाउनु न भन्ने भयो।
ल, श्रमदाताहरूको लागि हो। हो
अनि आज चाहिँ दही घोलेर सबैजनाको सहमतिमा उहाँहरूले नै डिमान्ड गर्नुभयो कि यो दही खाऊँ भनेर, त्यही भएर आज चाहिँ यसरी खोलामा।
हो हो। ल, स्पेसल दही
हजुर हजुर, अझै हाल्नु।
मैको। ल ल, यसरी चाहिँ उहाँहरू अहिले धमाधम रूपमा खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, निकै मेहनत गरिरहनु भएको छ उहाँहरू। ल, हेर्दा हेर्दै खोलालाई निकै रोकछेक गरिसक्नु भएको छ उहाँहरूले। मलाई जहाँसम्म लाग्छ यो पुल एकदमै मजबुती भए जस्तो लाग्छ। भोलिको दिनमा यसले धरान चारवासीको लागि, धरान चारको पनि खाका डाँडा, हर्दिया, ढाँडे, तेलमपुर, भर्लेनी, खैरेनी यी आदि क्षेत्रमा चाहिँ पक्कै पनि यो पुल बनिसके पश्चात केही राहत मिल्छ भन्ने मलाई जहाँसम्म लाग्छ। धेरै पिछडिएका धरान चारवासीहरू धेरै पीडित हुनुहुन्थ्यो जस्तो मलाई जहाँसम्म लाग्छ। तसर्थ आज त्यसको निम्ति जुन यो बनिरहेको पुल छ, यो पुलले पक्कै पनि राहत पुर्याउँछ र यो पुल बनिसके पछाडि पक्कै पनि उहाँहरूको मुहारमा खुसी आउँछ भन्ने मलाई जहाँसम्म लाग्छ। यो आउनु स्वाभाविक कुरा पनि हो। ल, साह्रै मेहनती चेलीहरू यसरी श्रमदानमा उहाँहरू जुटिरहनु भएको छ, श्रमदानमा व्यस्त हुनुहुन्छ। ल ल, अध्यक्षज्यू नमस्कार।
नमस्कार।
यो नगरको जेसिबी कति दिन भयो अहिले तपाईँहरूलाई नगरबाट उपलब्ध गराउनु भएको?
कति घन्टा चाहिँ भन्नुहोस् न।
ए, घन्टा पो
घन्टा हिजो बेलुका आउनुभएको थियो, 2 घन्टा 7 मिनट खनेर गयो।
हो?
अब अहिले पनि भर्खर आधी घन्टा जति हुँदैछ। अब 4 बजिहाल्यो, 4 पनि कट्यो, अब 5 बजीसम्म हामी हुन्छौँ। अब सम्झिनु न कति खन्छ, अब हामी पनि त्यो टिप्दै राख्छौँ कति खन्छ त्यो। अब कति घन्टाको शिलालेखमा नगरपालिकाको त अब ठुलै अक्षरमा लेखिदिनु पऱ्यो होला नि त
नगरपालिकाको जेसिबीले कति घन्टा काम गर्यो भनेर शिलालेखमा घन्टा टिपेर राख्ने तपाईँहरू।
घन्टा टिकट। त्यो त आम नागरिकले पनि हेरोस् नि त, नगरपालिकाले यति घन्टा मिसिन दिएछ। इन्द्र विक्रम बेगाजु मेयर भइराख्दा, कावा मेयर हुँदाखेरि अब हुन त अब जनताले अध्यक्षमा मत नदिए पनि उहाँको भाग्यले कार्यवाहक अध्यक्ष हुनुभयो। अब त्यसमा
हो।
अध्यक्षज्यू मही खानुहुन्छ?
हामीलाई भन्नु केही पनि छैन, तर उहाँले गरेको जुन एउटा उहाँको कार्यकालभित्र भएको एउटा सम्झना रहन्छ होला जस्तो लाग्छ। अब 300वटा जालीमा उहाँले सही गर्नुभएको छ, 40वटा पठाउनु भएको छ। अब त्यो 300वटा कहिले पुऱ्याउनुहुन्छ मलाई थाहा छैन, तर अब यो सकेपछि म एकपल्ट नगरपालिकामा पनि पत्रकार साथीहरू लगेर नै गएर उहाँहरूसँग सोध्छु कि 300वटा जाली दिँदा कति दिँदो रहेछ, 3 दिन मिसिन माग्दाखेरि 36 घन्टा हुन्छ होला नि त, 12 घन्टाको दरले। अब अहिलेसम्म हाम्रो मोटामोटी हिसाबमा पुल सक्ने बेला भयो, उहाँहरूको अहिलेसम्म 3 घन्टा भएको छैन। अब 3 दिन कहिले पुग्छ हामी विचार गर्छौँ सर।
भनेपछि नगरपालिकाबाट जेसिबी 2-3 दिन पनि भएको छैन, तर घन्टा मात्रै भइरहेछ।
घन्टा मात्र भइरहेको छ।
यो अहिले खास यो माटो यता लगाएर पानी कटाउनुको लागि गर्नुभएको हो या के हो?
यो ड्यामै हो, पानी यता नछिरोस् भन्नुको खातिर। अब यो ठोकिँदाखेरि जालीमा ठोकिन्छन्, अब कति पानी चाहिँ यो ड्याममा पनि ठोकिन्छ। अब यो ड्यामलाई चाहिँ उताबाट पनि यसरी चुली गर्छौँ र यताबाट पनि चुली गर्दै डिप कसेर लान्छौँ हामी। पानी यता
ए भनेपछि यसलाई डिप कसिन्छ यसको माथि,
डिप कसिन्छ, यो पानी यता नछिरोस् भन्नुको खातिर। अब कतिपय पानी जालीमा ठोकिन्छ, त्यो पल्लो पारी गइहाल्छ। अलिअलि पानी चाहिँ अब यसरी काटिएन भने यहाँबाट छिर्ने ठुलै सम्भावना हुन्छ। त्यो भएर यसलाई दोहोरोबाट कसियो भने चाहिँ यसलाई खोल्ने त्यति साह्रै हुँदैन, जस बलियो हुन्छ।
भनेपछि मजबुत अझै मजबुत हुन्छ।
हजुर, मजबुत हुन्छ।
यो अब लगभग लगभग तपाईँहरूलाई जाली कति जति अब चाहिने छ, कति आवश्यक छ अहिले
आवश्यक त जाली त अब पाइयो भने दियो भने त यहाँ मात्र होइन, अरू विभिन्न ठाउँमा पनि हामीलाई अफर आएको छ। अब यसको लागि चाहिँ अब हामीलाई करिब करिब 70वटा जति भए पुग्छ, अन्तिम चरणमा छौँ हामी।
यसको लागि चाहिँ? लगभग अब अन्तिम चरणमा यो ग्याबिन जाली भर्ने काम अब लगभग लगभग सकिन आँट्यो हो,
अब यो मैले भने तपाईँहरूलाई, अब हाम्रो यो 5 देखि लिएर 6 दिनभित्रमा हामी मौसमले साथ दियो भने सक्छौँ, त्यति सक्ने टार्गेटमा छौँ हामी।
भनेपछि चाँडै सकिने रहेछ श्रमदाताहरूको काम चाहिँ अब।
श्रमदाताको कामहरू सकिन्छ भन्दा पनि वेल्डिङहरू रहन्छ, अरू कामहरू हुन्छ, या माथि अब तपाईँको शिलालेख ठाउँ बनाउनु पर्ने हुन्छ, त्यसलाई एउटा राम्रो गरी व्यवस्थित तरिकाले अब शिलालेखमा तपाईँको ठिकै छ कि शिलालेख अब अलिअलि छैन होइन। अब यत्रो दाताहरूले, सयौँ दाताहरूले हामीलाई दिनुभएको छ, उहाँहरूले हामीलाई ड्यु कोक दिएको सम्म पनि हामी शिलालेखमा लेख्छौँ कि। अब त्यसमा हामी कन्जुसै गर्दैनौँ। उहाँहरूले जति जे दिनुभएको छ जस्तोको तस्तै, अझै हामीले कति हामीले बिर्स्यौँ, कति छुट्यो भने उहाँहरूले हामीलाई फोन गरेर पनि सम्झाउनुपर्छ। यसै मिडियादेखि भन्छु म, धरान 4 अनलाइन खबरलाई भने पनि हुन्छ, कान्छा राईको च्यानललाई भने पनि हुन्छ, र यसै मिडियालाई जानकारी गराएर मैले त्यहाँ यति दिएको छु भनेर बिल हेर्दाखेरि हामी कतिपय त अब मिस्टेक हुन्छ नि, मान्छे हो होइन, भगवान्मा त खोटाउँछ, चन्द्रमामा खोटाउँछ भनेपछि हामी मान्छे हो, कतिपय गल्ती भयो भने हजुरहरूले हामीलाई सुझाव पनि दिनुपर्छ जस्तो मलाई लाग्छ।
हो हो। अब यो श्रमदान त श्रमदानबाट यो त एउटा इतिहास रच्ने एउटा पुल त बनाइसक्नुभयो भन्दा नि हुन्छ। जसरी दार्चुलाको पुल भाइरल भयो, फेमस भयो, त्यसरी नै यो पुल पनि फेमस छ। यो एकदमै तपाईँहरूले उच्च सम्मान गर्नुपर्ने एउटा काम गरिसक्नु भएको छ। लगभग लगभग यो पुल अब अन्तिम चरणमा छ। यो पुल सके पछाडि यस्तो विकासको लागि तपाईँहरू निरन्तर लाग्नुहुन्छ या के छ, अलिकति जानकारी गराइदिनु न।
यो यस्तो छ, अब गर्दै जाँदाखेरि सबै खालको समस्यासँग जुझ्नुपर्छ।
हो,
निवर्तमान वार्ड अध्यक्ष धनबहादुर सरले भनिसक्नु भएको छ, अलिकति बिचमा हामी 10-15 दिन ग्याप बस्छौँ, फेरि हामी अर्को ठाउँको काम सुरु गर्छौँ भन्नुभएको छ। जहाँसम्म लाग्छ मलाई हामी अब बसौँ न यो विकासको काममा 4 नम्बरको विकासको नभएर यो 20वटै वार्डको विकासमा चाहिँ हामी जुट्छौँ र पार्टीका सहकार्य गरेर जाने साथीहरू हुनुहुन्छ। अब कतिपय ठाउँमा त अब हामीले सङ्गठन विस्तार पनि गरेर जानुपर्ने हुन्छ होइन, अब सङ्गठन विस्तारलाई पनि तीव्र बनाउनु पर्ने हुन्छ, साथै विकासलाई पनि तीव्र गरेर हामी जान्छौँ।
भनेपछि तपाईँहरूलाई श्रमदानको एडिक्सन छ, अरूलाई कुलतको लत लाग्छ, तर तपाईँहरूलाई चाहिँ श्रमदानको लत लागिसक्यो।
अब त्यसै भन्नुपर्छ होला, जुरुकै उठेर हिँड्नु मन लाग्छ, यहाँ आउनु मन लाग्छ। अब
सपना पनि तपाईँहरू खोला खोल्सीको विकास देख्नुहुन्छ, अब त्यो अवस्थै आइसक्यो।
त्यो त भन्नै पर्दैन, त्यो त्यस्तो नहुन्थ्यो भने घरमा 10वटा काम बितिराख्दाखेरि पनि परिवारलाई चट्ट हामी काम नभएर यहाँ आएको त होइन नि त होइन।
हो हो,
जनताले दुःख पायो, यहाँको जनतालाई चाहिँ तपाईँको 13 वर्षको बच्चालाई बगाएर मारेको एउटा कालखण्ड छ आजभन्दा 7-8 वर्ष अगाडि। विभिन्न सालमा चाहिँ तपाईँको बच्चाहरूलाई बगाएको इतिहासहरू यहाँ छ होइन। अब यहाँका स्थानीयले पोखेका पीडाहरू हामीले देख्नु नसकेर धनसरले पनि अब त्यो कुराहरू देख्नु सक्नु भएन, मैले पनि। र विशेष गरेर माननीयज्यूले 1 वर्ष अगाडि जुन कुरा हामीलाई राख्नुभएको थियो, यो पुल बनाउनुपर्छ, यो पुल चाहिँ 4 नम्बरको लागि अति आवश्यकता छ। त्यति मात्र नभएर योभन्दा अगाडि कुनै पनि सरकारले स्टार्ट गर्नुभएको थियो, त्यो पनि आवश्यक थियो र नै त थालेको होला त। हामीले अहिले कतिजनाले भन्छ कान्छा राई र धनबहादुर राई, निवर्तमान वडाध्यक्ष धनबहादुर राईले काम पाएन, केटाकेटी खेलेको जस्तो हुन्छ। हुन त वास्तवमा यो केटाकेटी खेलेको जस्तै हो। यो उहाँहरूले 32 लाख रुपियाँ सक्दाखेरि ठुलो मान्छेले काम गरेको जस्तो पुल नबनाउँदाखेरि। अहिले हामीले साथी 65 लाखमा यति मजबुत यस्तो जाली लाएर तपाईँको 5को चाहिँ तपाईँको आइबिम राखेर बनाएको चाहिँ पक्कै पनि केटाकेटी खेलेको जस्तै होला जस्तो मलाई लाग्छ। उहाँहरूले आरोप लगाइराख्नु भएको छ, उहाँहरू आरोप लाउनेलाई 10वटा औँला बिन्ती गरेर बधाई दिन चाहन्छु म। उहाँहरूलाई त धन्यवाद पनि भन्न चाहन्छु। कमसेकम उहाँहरूले हामीलाई के चाहिँ जानकारी गराउनु भयो भने यतिको काम गर्दा चाहिँ यति गाली खाइँदो रहेछ भन्ने कुरो त हामीलाई अनुभव भयो नि त।
हो।
भोलि गएर यो पुलमा उहाँहरू पनि हिँड्नु होला। म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, विशेष गरेर यहाँ बनिसकेपछि उहाँहरू मलाई हामीलाई कमेन्ट गर्ने साथीहरू आएर हिँडिदिनु होला, यो पुलमा कस्तो छ, बाल अच्किन्छन् होइन, चेक गरिदिनु होला, त्यहाँ पछाडि फेरि कमेन्ट गर्नु होला पनि म भन्न चाहन्छु।
अब निवर्तमान वडाध्यक्षज्यू आफै एउटा जनप्रतिनिधि हुँदाखेरि यो काम गर्न नसक्नु भएको, यो नगरले पनि यो बजेट यसलाई पार्न नसकेको, तर अहिले उहाँको राजीनामा लगत्तै तपाईँहरू दुवैजनाले यसलाई निरन्तरता दिइरहनु भएको छ। अब निवर्तमान वडाध्यक्ष धनबहादुर राई मेयरको दावेदारमा हुनुहुन्छ, तपाईँ धरान 4को वडाध्यक्षको दावेदारमा हुनुहुन्छ। अब जनप्रतिनिधि भइसक्नुभयो भने चाहिँ के गर्नुहुन्छ अब विकासको लागि, हितको लागि?
यो यस्तो छ, अध्यक्षज्यू अति खाँचो छ। यो मैले पनि एक भोट दिनुपर्छ भनौँ भने मैले पनि दिनुपर्छ, किनभने धरान उपमहानगरपालिकालाई चाहेको जनताले खोजेको धनबहादुर राई नै हो, हुनैपर्ने।
हुनै पर्ने।
र 4 नम्बरको सेरोफेरोमा भन्नुपर्दाखेरि म के छु, मैले गर्नुहुन्छ कि हुँदैन, मैले सक्छु कि सक्दिनँ भनेर मैले भन्ने होइन, जनताले चुनेर आयो भने जनताले गरिदिनुपर्छ भनौँ भने मैले गर्ने हो। तर
तर जनताले तपाईँलाई चुनेमा र तपाईँलाई तपाईँको पार्टीले टिकट दिएमा तपाईँ आफूलाई योग्य ठान्नुहुन्छ ठान्नुहुन्न?
त्यो त यस्तो पार्टीले अब होइन दिन्छ र गर्नुपर्छ भनेर पार्टीले भन्दा पनि जनताले, म जुनै पनि पार्टीमा जाउँ, जुनै पनि किस्तामा जाउँ, जुनै पनि ख्याउमा जाउँ, त्योसँग मलाई त्यो ठुलो कुरो होइन।
हो हो
मलाई जनताले मत दिएर आउनुपर्छ, जनताले मलाई मान्नुपर्छ। यदि जनताले दिन्छ र मैले जनताकै सेवा गर्नुपर्छ भने चाहिँ मेरो अरू कुरो केही विकल्प छैन। मैले एउटै कुरो मात्र सोचेको छु, 4 नम्बर विगत छ, मै आउनुपर्छ भन्ने छैन, अरू नै आयो भने पनि एउटा मिसिन किन्नुपर्छ र त्यो 5 वर्षको योजना भनेको चाहिँ कालोपत्र गरिदिन्छु, ठुल्ठुलो विकास ल्याउँछु होइन कि त्यहाँ चाहिँ तपाईँको ड्रेनसम्म मात्र अहिले जति पनि खनिएका बाटो छ 4 नम्बरको, त्यसलाई चाहिँ ड्रेन चाहिँ क्लियर गरेर यो मिस्किटी लगेर बिछाइदिनु सक्यो 5 वर्षमा भने मेरो लागि चाहिँ वडा अध्यक्ष त्यही हुनेछ। र यदि मैले पनि गर्नु चाहेँ र मलाई जनताले त्यो ठाउँमा लान्छन् भने चाहिँ म पनि त्योभन्दा अरू भन्दिनँ पनि गर्दिनँ पनि, गर्ने भनेको त्यो मात्रै हो। 4 नम्बरको अहिलेको पहिलो विकास, जस्तो अघि तपाईँले प्रश्नमा एउटा के भन्नुभयो भने निवर्तमान वडा अध्यक्षज्यूले जुन काम गरिराख्नु भएको छ वडा अध्यक्ष हुँदाखेरि गर्नु सक्नुहुन्न। वास्तवमा उहाँ त्यो ओहदामा बसिन्जेल, त्यो पदमा बसिन्जेल अरूलाई सामाजिक कामको लागि उहाँले चाहिँ तपाईँको यसरी आह्वान गरेर रकम ल्याउनु हुँदैन र सक्नु पनि हुन्न थियो।
हो हो।
तर अहिले उहाँ के भयो त भन्दाखेरि मै जस्तो खुला हुनुभयो। हाम्रो तपाईँको जति पनि विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी र नेपालमा रहेका आफ्नो भाइचारा नहेरिकन पार्टी जाति साथी सबैलाई त्यागेर आफ्नो बालबच्चाको पेट काटेर एक पैसा यहाँ लगानी गर्दैछ। के त भन्दाखेरि उहाँ पनि पदमा हुनुहुन्न, म पनि पदमा छुइनँ, त्यो भएर हामीलाई सजिलो छ। त्यो भएर यो विकासको लागि हामीलाई खुल्ला भएर हामी लागेका छौँ र सकेका छौँ। वार्ड अध्यक्षज्यू हुँदाखेरि भने यो उहाँले क्लियर गर्न सक्नुहुन्न, किनभने राज्यले देखिहाल्नुभयो, एउटा राज्यको एउटा अङ्ग धरान उपमहानगरपालिकाले जम्मा अहिलेसम्म 3 घन्टा पुगेको छैन, आज लगभग 3.5 घन्टा पुग्छ होला,
2 दिन जेसिबी पठाउँदा पनि 3 घन्टा पुगेन।
पुगेन। अनि कसरी चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र राज्य सरकारले विकास गर्दो रहेछ?
भनेपछि यो स्थानीय सरकारले पनि यो 4 नम्बर वासीहरूको लागि चाहिँ सौतेनी व्यवहार गरेको हो।
यो त बारम्बार भन्दै आएको छौँ नि। योभन्दा अगाडिको स्ट्याटसहरू हेर्नु होला, मैले महिनामा 17 चोटि लेखेको छु धरान 4 भनेर भन्ने नाम चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनेर भनेको छु। केही साथीहरूले टाउको दुखाइ पनि गर्नुभएको छ, मलाई त्यसमा ठुलो कुरो होइन। कतिले त ए यसले चाहिँ हर्काकै विरोध गरेरसम्म पनि भनेको छ, मलाई त्यसमा पनि ठुलो कुरो भएन। मेरो गाउँको विकासमा मैले गरिराख्दाखेरि मेरो नगरको विकासमा कसैले आएर हस्तक्षेप गर्छ र विकास नगरिकन कमेन्ट गर्छ भने म त्यो मान्छेलाई मान्छे पनि मान्दिनँ। हो ठिक छ, हामी दिनभरि ढुङ्गा बोकेका छौँ, हामीलाई एक आपसमा केही चित्त बुझेन, हामीले कमेन्ट गऱ्यौँ, मुखामुख भयौँ, त्यसमा ठुलो कुरो भएन, हामी भोलि समीक्षा गर्छौँ, मिल्छौँ। तर मैले किन त्यो लेखिराखेको छु त स्ट्याटस भन्दाखेरि यहाँ तपाईँको वर्षै पछि बच्चालाई बगाइराखेको छ, कसैको आँखा गएको छैन, पत्रकारको पनि अहिलेसम्म यहाँ कसैको ध्यान गएको छैन। हामीले यो पुल बनाउँदाखेरि तपाईँहरूको सहकार्य भएर पत्रकार साथीहरू पनि यहाँ आउनुभयो, देख्यौँ, हामी सबैले देखेपछि सबैले बुझेपछि सबै आम नागरिकको आँखामा पर्या होला नि। अब।
माननीयज्यूले चाहिँ यहाँ भालखोलाको ट्याङ्की बनाउँदाखेरि यो दुःख देख्नु भएको रहेछ। त्यहाँ पछाडि हामीलाई दत्त मामा धन सर त्यति बेला वडाध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला हामीलाई बोलाएर यसको इस्टिमेट गरेर ल्याउनुहोस्, यो पुल बनाउनुपर्छ भन्नुभएको उहाँकै मुखले हो। हिजो अस्ति उद्घाटन गर्ने बेलामा हामीले चाहिँ तपाईँको चाहिँ के भन्छ शिलान्यास गर्ने बेलामा उहाँलाई हामीले फोन गर्नु भुल भयो, त्यसमा गल्ती भयो, मैले उहाँलाई माफ मागेँ, सरी, म त्योभन्दा अरू केही पनि भन्न सक्दिनँ।
अहिले शिलान्यास गर्दै गर्दाखेरि माननीय हर्क साम्पाङज्यूलाई सूचना नगराउँदाखेरि उहाँले पनि सौतेनी व्यवहार गर्नुभएको हो।
अब त्यो
के लाग्छ? उहाँले त चासो दिनुभएको छैन नि त।
मैले भन्दा पनि उहाँलाई पनि किन म प्रेस गर्नु, उहाँको सल्लाहकारहरू सबै आइसक्नुभयो, श्रमदाता सबै आइराख्दाखेरि माननीयज्यू नै आउनुपर्छ भन्ने छैन। उहाँ देशको लागि हो, अब स्टेटको लागि र जति पनि गाउँको विकासको लागि हर्क साम्पाङ सोच्नु हुँदैन कि उहाँको भिजनलाई पक्रेर उहाँको नेतृत्वलाई हेरेर काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा मैले धन सरसँग पनि बारम्बार त्यो कुरा गरेको छु, सधैँ यहाँ हर्क साम्पाङ आइराख्नु भ्याउँदैन, दार्चुलामा सधैँ तपाईँको हर्क साम्पाङ गइराख्नु भ्याउँदैन, प्रत्येक गाउँमा श्रमदान छ, हामीले हर्क साम्पाङ यहीँ छ भन्ने खालको नेतृत्व गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।